दर्शकबिन, यतिखेर हामी कीर्तिपुर नगरपालिकाको बाघ भैरवमा छौँ र देख्न सक्नुहुन्छ यतिखेर स्वतन्त्रको घर दैलो यतिखेर यहाँ भइरहेको छ र हजारौँ मानिसहरूको यतिखेर घुइँचो लागेको छ। स्वतन्त्र उम्मेद्वार, युवा उम्मेद्वार कवि कुमार महर्जनलाई समर्थन गर्नको लागि युवादेखि लिएर ज्येष्ठ नागरिकहरू, महिला दिदीबहिनीहरू यतिखेर पञ्चे बाजासहित, धिमे बाजासहित यतिखेर घर दैलो गरिराख्नु भएको छ। दृश्य साँच्चीकै दर्शकबिन, पछिल्लो समय जसरी स्वतन्त्र मेयरहरूले काम गर्नुभएको छ, अहिले कीर्तिपुरमा पनि स्वतन्त्र उम्मेद्वार अथवा स्वतन्त्र मेयरको खोजी गरिरहेको छ कीर्तिपुरका जनताले भने यो माहौल देखेर पनि तपाईँले थाहा हुन सक्छ कति धेरै क्रेज स्वतन्त्रको छ भनेर। कस्तो नेता खोजिराख्नु भएको छ तपाईँहरूले यसपालि? कीर्तिपुर चाहिँ निकै पछाडि परेको भन्छ नि विकासमा, कस्तो नेता खोजिराख्नु भएको छ दिदी?
हजुर, हो नि, हो नि। कस्तो नेता? राम्रो नेता खोजिरहेको छ नि हामीले, राम्रो।
राम्रो नेता। पार्टीको चाहियो कि स्वतन्त्र चाहियो?
पार्टीको कसैले काम गरेन, स्वतन्त्रै चाहिन्छ, स्वतन्त्रै चाहिन्छ।
गरेन, स्वतन्त्र चाहियो। बालेन शाहले जसरी काम गरे त्यस्तै हो।
हो,
ओहो, बालेन शाह भन्ने बित्तिकै सबै खुसी हुनुभयो त।
हो नि, हुन्छ नि। बालेन शाह भनेर त हिरो हो, हिरो, हिरो।
हो, राम्रो छ हिरो। अहिले पनि यहाँ स्वतन्त्र उम्मेद्वार आउँदाखेरि
यहाँ हाम्रो कीर्तिपुरमा पनि बालेन शाहको जस्तै आउनु पर्यो।
जस्तै मान्छे चाहियो यहाँ काठमाडौँमा कि बालेन
बालेन जस्तै चाहिएको हो हामीलाई,
बालेन जस्तै
जस्तै, बालेन जस्तै चाहिँ आज कीर्तिपुरमा चाहिँ विकास गर्ने मान्छे चाहिएको छ, युवा नेता
युवा चाहियो।
बालेन जस्तो युवा चाहियो हामीलाई।
एकदम।
मेरो नाम अनिल मान्धर, म काठमाडौँ जिल्ला 19 वडाको स्थानीय बासिन्दा हो।
के छ? ए, आज हामी
म चाहिँ यहाँ हाम्रो कवि महर्जनजी स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्न आएको हो।
ए काठमाडौँदेखि आउनु भएको छ।
किनभने अहिले युवाको खाँचो छ। यो 70 कटेको बुढाहरूको काम छैन क्या, उनीहरू खालि देश डुबाउनु मात्रै हो।
काम छैन साँच्चीकै।
देश डुबाउने, किडनी फेर्ने, यहाँ फेर्ने, उहाँ फेर्ने, यता फेर्ने, खालि पैसा मात्रै सिध्याउने हो होइन।
शुभ नाम अमिर महर्जन।
कीर्तिपुरमा चुनाव आउन थाले यसरी नै बाजा गाजा बजाउँदै होइन भोट माग्न आउन थाले नेताहरू। कस्तो खालको नेता खोजिरहेका छन् कीर्तिपुरका जनताहरूले?
अब कीर्तिपुर बनाउने खालको नेता खोजिरहेको छु। पहिलाकोले अब गरेनन्, अब नयाँ अब खोजीमा हो, नयाँ अब साथी आउनुभयो, उहाँलाई नै चुज गरिरहेको छु अहिले।
साथी, साथी भएर मात्रै हो कि राम्रो हुन्छ?
हजुर, होइन, उहाँले गर्नुहुन्छ भन्ने आश छ।
के हो साथीको नाम? हजुर, कवि।
साथीको नाम कवि। हजुर,
के छ उहाँको, के लहर कस्तो छ अहिले? जसरी यहाँको घर दैलो चुनावमा पनि पार्टीको भन्दा धेरैजना मान्छेहरू उपस्थित हुनुभएको छ
रहर त अब राम्रै छ, होइन राम्रो छ रहर, त्यही हिसाबले त म पनि आइरहेको छु नि त उपस्थित हुनलाई।
भनेपछि स्वतन्त्र रोज्ने यसपालि कीर्तिपुरका सल्लाह त्यही छ।
एकदम स्वतन्त्र, एकदम। त्यही छ, त्यही छ।
र्यालीमा नआए पनि तपाईँले होइन हल्ला छ यस पसलतिर र्यालीमा आएको अब नेताहरू आउनु थाले भोट माग्दै
र्यालीमै आएको बराबर हो नि त, होइन त।
अब के गर्न आए होइन?
है,
हामीलाई चाहिएको बेला केही दिँदैन, भोट माग्ने बेला मात्र त आउँछन्।
है विकास गर्नु पर्यो।
विकास गर्नु पर्यो, राम्रो गर्नु पर्यो होइन, गरिब दुखीलाई हेर्नु पर्यो।
पहिलाको नेताहरूले गरेनन्।
गरेन गरेन,
कस्तो खालको उम्मेद्वार खोजिराख्नु भएको छ, पार्टीबाट कि स्वतन्त्र बालेन जस्तै?
बालेन जस्तै स्वतन्त्र।
पार्टीको मन पर्दैन, पार्टीको चाहिएन अब
पार्टीले खोइ केही गर्दैन, हामी त पार्टीमै जाँदैन कहिले।
भनेपछि स्वतन्त्र।
स्वतन्त्र। बालेन जस्तो आए एकदम राम्रो नेपालमा है।
अहिले यहाँ घर दैलो गरिरहेछन् कवि कुमार महर्जन, युवा छ, स्वतन्त्र छ, कस्तो लाग्यो उहाँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो, उहाँ जस्तै चाहेको हो।
पाङ्गाको
हजुरको शुभ नाम?
शान्ति महर्जन।
चुनाव आउन थाले नेताहरू यसरी घर दैलो गर्न थाले, कस्तो खालको नेता खोजिरहेछन् कीर्तिपुरका जनताहरूले?
अब देशको विकास गर्ने चाहियो, जनतालाई हेर्ने चाहियो।
जनतालाई हेर्ने पार्टीको नेता कि स्वतन्त्र भन्ने अहिले लहर चलिरहेछ नि।
अब स्वतन्त्रता,
पार्टी मन पर्दैन,
अब कुनैले पनि राम्रो काम गरेन, त्यही भएर चित्तबुद्ध काम गरेन।
गरेनन् साँच्चीकै है। स्वतन्त्र पनि धेरै छन् अहिले। कोही छ तपाईँको दिमागमा अलि राम्रो, यसले चाहिँ गर्ला कीर्तिपुरमा विकास गर्ला भन्ने?
अब कबीर कुमारलाई चुज गर्छु अहिलेको लागि।
कवि कुमारलाई यहाँ र्यालीमा देखेर त भने होइन नि।
होइन,
दाइ जो जो नमस्कार।
नमस्कार।
चुनाव आए, नेताहरू आउन थाले है, विकास गर्छु त भने विकास गरेन भन्नुभयो जसरी उहाँले।
आयो, आउनु थाल्यो।
के छ, कस्तो खालको नेता खोजिराख्नु भएको छ
धेरै पार्टीहरूको हेऱ्यो, अब हेरौँ, अब पार्टीहरूले केही पनि राम्रोसँग गरेर गर्नु त गऱ्यो, तर राम्रोसँग गरेन, त्यही कारण अब स्वतन्त्रलाई एकजना रोज्नु पर्ला जस्तो छ।
स्वतन्त्रलाई? जसरी काठमाडौँमा बालेनले गरे त्यस्तै बालेन जस्तै मान्छे चाहेको हो कीर्तिपुर?
बालेन जस्तै मान्छे चाहियो यहाँ काठमाडौँमा कि बालेन
बालेन जस्तै चाहिएको हो हामीलाई,
बालेन जस्तै
जस्तै, बालेन जस्तै चाहिँ आज कीर्तिपुरमा चाहिँ विकास गर्ने मान्छे चाहिएको छ, युवा नेता
युवा चाहियो।
बालेन जस्तो युवा चाहियो हामीलाई।
एकदम।
नेताहरू आउन थाले दाइ घर दैलो, भोट दिनुहोस् मलाई म गर्छु भनेर।
हजुर
पहिला पनि यसरी नै नेताहरू आउनुहुन्थ्यो, तर कीर्तिपुर निकै पछाडि परेको छ भनेर तपाईँहरूले गुनासो गरिराख्नु भएको छ।
हजुर हजुर।
कस्तो नेता खोजिराख्नु भएको छ यसपालि कीर्तिपुरका जनताहरूले?
सर्वप्रथम यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिनी र पत्रकारज्यूहरूलाई मेरो नमस्कार छ। मेरो चाहिँ यो वासस्थान पाङ्गा ढोकाबल टोल, वडा नम्बर 5, केदार डङ्गोल। अब हामीले यहाँ 2007 सालदेखि प्रजातन्त्र स्थापना भयो भनेर हेरिरहेका छौँ।
तर प्रजातन्त्रको नाउँमा नाउँ मात्रै के प्रजातन्त्र कागजमा मात्रै सीमित छ। त्यस कारणले यो 2007 सालदेखिको चाहिँ यो प्रजातन्त्रलाई अब हाम्रा नयाँ नव चाहिँ यो मेयर चाहिँ कवीर कुमार महर्जनज्यू स्वतन्त्र उम्मेदवारबाट उठ्नुभयो।
स्वतन्त्रलाई नै दिने तपाईँहरूले, पार्टीलाई नदिने यसपालि?
हजुर, पार्टीलाई चाहिँ यो हामीले पार्टीले के राम्रो काम गरेछ र अहिले देशमा यस्तो भ्रष्टाचारी, यस्तो महँगो, एउटा बच्चाहरूलाई पढाउन कति गाह्रो छ, शिक्षाको सुधार छैन, बाटोघाटो छैन। अहिले हाम्रो कीर्तिपुरमा हेर्नु त कति बाटोमा लठालुङ्गो छ। त्यस कारणले
होइन, तपाईँ पनि पार्टीमा लाग्नु भयो होला, आस्था होला तपाईँलाई पनि
होइन, पार्टीमा हामीले अहिलेसम्म लागेको छैन है।
होइन?
म सधैँ
भनेपछि बालेन शाह जस्तै उम्मेदवार खोजिराख्नु भएको छ यहाँ,
बालेन शाह जस्तै स्वतन्त्र उम्मेदवार उहाँले पाएको हुनाले हामीले भोट हाल्न लाएर जिताउनु खोजेको हो, यति हो।
ठ्याक्कै कुरा त्यही हो दिदी,
यही हो, सम्पूर्ण
हो, एउटै हो, हामी दुईजना एउटै हो, हामी
एउटै हो।
त्यही हो,
बुढाबुढी हो, यही
कीर्तिपुरका जनताहरूले सबैले यसपालि स्वतन्त्र खोजिरहेको हो।
त्यही हो।
एउटै विचार हो, हामी दुईजनाको एउटै विचार हो। तर जो आए पनि राम्रो गर्नुपर्ने। अहिलेसम्म राम्रो भने विकास केही छैन, सबै महँगै महँगो, सस्तो भने केही छैन।
पार्टीसँग तपाईँहरूको कुनै उम्मेदवारहरूसँग चित्त बुझेको छैन?
भन्ने हामीलाई छैन, छैन।
हजुरको कीर्तिपुरमै हुनुहुन्छ होइन? कीर्तिपुरकै जनता हुनुहुन्छ।
अँ
हजुरको शुभ नाम परिचय भनिदिनु न।
मेरो नाम शान्त महर्जन।
कहाँ यहीँ बस्नुहुन्छ? बाघ भैरव।
हजुर, यहीँ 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 यहीँ।
यहाँ त धेरै नेताहरू आएर भोट माग्छन् नि बा, गर्छु गर्छु भन्छन्, मारा मार्छन्, अरू बेला देखा पर्दैनन् है।
मार्छ, मारा मार्छ, मारा मार्छ। अँ, अरू बेला आउँदैन, अहिले मात्रै आउँछ।
काठमाडौँ उपत्यकामा भएर पनि कीर्तिपुर निकै पछाडि परेको भन्ने गुनासो छ नि तपाईँहरूको है?
अँ, हो हो।
कस्तो खालको उम्मेदवार, कस्तो खालको नेता,
नेताहरू राम्रो भएको हुनाले।
नेताहरू राम्रो भएर पछाडि परेको होइन, नराम्रो भए त अगाडि जान्थे।
अँ अँ अँ, अगाडि आउँछ।
के छ, कस्तो नेता खोजिराख्नु भएको छ अब?
अब फर्स्ट क्लासको नेता चाहिन्छ हामीहरूलाई।
फर्स्ट क्लास को छ?
अँ, बालेन शाह जस्तो चाहिन्छ।
बालेन शाह जस्तै भनेपछि कीर्तिपुरमा पनि बालेन जन्माउनु पर्यो अब यसपालि भनेपछि स्वतन्त्रको हो तपाईँहरू
अँ, बस। छ छ छ। अरू मेरो विचारमा चाहिँ हुन्छ भएदेखि यो कीर्तिपुर नगरपालिका चाहिँ वडा नम्बर 1 वडा गरेर काठमाडौँमा जिल्लामा जोडे पनि हुन्छ।
सबै बालेनलाई दिन पर्यो जिम्मा कीर्तिपुरकै।
अँ अँ अँ,
अहिले यहाँ बालेन शाह जस्तै उम्मेदवार भनेर यहाँ चर्चा भइरहेछ, स्वतन्त्र उम्मेदवारहरू आएछ।
अब आउँछ नि, अब त्यस्तै मान्छे आउँछ नि।
पार्टीलाई नदिने भोट तपाईँहरू यसपालि
अब हल्ला खल्ला आउँछ, अनि त्यसपछि दिउँला नि।
पार्टीलाई नदिने, पार्टीदेखि तपाईँहरू दिक्क हुनुभयो।
अँ अँ अँ,
किन पार्टीले केही गरेन कीर्तिपुरमा?
पार्टी सबै त्यस्तै हो।
त्यस्तै हो, स्वतन्त्र रोज्ने यसपालि।
अँ अँ, बस कोही याकोलाई खाने, कोही टाउको खाने, कोही के खाने, कोही के खाने।
के हो बा कुरा?
उहाँले भने त्यस्तै हो।
पार्टीलाई दिक्क भयो तपाईँहरू।
बालेन शाह आउनु पर्यो, आउनु पर्यो र त्यही हो कुरा, हुन्छ भएदेखि म भनिहालेँ नि, यो कीर्तिपुर 1 वडा गरेर काठमाडौँमा जिल्लामा चाहिँ जोडे पनि हुन्छ।
बालेन शाह जस्तो आउनु पर्यो, क्रेज त्यही हो।
यहाँको नेताहरू
तपाईँहरू यो र्यालीमा त आउनु भएन नि आज, स्वतन्त्रको र्यालीमा, यो र्यालीमा त आउनु भएन नि।
यहीँको मान्छे कसरी आउने होइन कि होइन?
हो, स्वतन्त्रको पनि यसपालि क्रेज देखियो होइन त?
अँ, अब स्वतन्त्र आयो भने राम्रो जस्तो देखिन्छ।
राम्रो छ, ल हुन्छ, हस्।
त्यही हो।
काम गर्ने मान्छे चाहियो कि अब यो स्वतन्त्र होस् या पार्टीको होस्, जे होस् काम गर्नु पऱ्यो।
काम गर्ने मान्छे धेरैले त यसपालि स्वतन्त्र खोजिराख्नु भएको छ। जसरी बालेन शाह, हर्क साम्पाङ, गोपी आमले काम गरे स्वतन्त्र भएर, कीर्तिपुरमा नि स्वतन्त्र आएपछि कीर्तिपुरको मुहार फेर्छन् कि भन्छन् क्या जनताहरूले।
त्यही हो, त्यही हो।
त्यही हो, स्वतन्त्रको क्रेज बढी छ है।
हजुर हजुर हो, हजुर हो,
तपाईँहरू यो र्यालीमा त आउनु भएन, यहीँको हुनुहुन्छ।
अब स्थानीय हो।
क्रेज
अब हुन त अब युवाहरूलाई नै राम्रो हो, युवा जिताउनु पर्छ होइन, अहिले
युवाहरूलाई तपाईँहरूले ल्याउने कोसिस गरिराख्नु भएको छ,
त्यो हुनुपर्छ, राम्रो होस् जे होस्। हाम्रो कीर्तिपुर पनि बालेन शाह जस्तै राम्रो गरोस्।
गरोस्
अब यो फेरि स्वतन्त्र जितेपछि सहकारीको पीडितहरू पनि कति छ नि, तिनीहरूलाई पनि सहयोग हुनु पर्यो होइन, हेरिदिनु पर्यो। मेरो नाम चाहिँ नि प्राणमाया महर्जन।
हुन्छ। कस्तो नेता खोजिरहेछन् कीर्तिपुरका जनताहरूले?
अब राम्रो नेता खोज्नु ला नि।
राम्रो कस्तो छ यसपालि? अब स्वतन्त्र उम्मेदवारहरू पनि धेरै उठिरहेको छ, पार्टीको उम्मेदवार पनि।
स्वतन्त्र सबै स्वतन्त्र पनि उठिरहेछ, त्यसमा पनि अब राम्रो भयो भने जित्छन्।
हो, भनेपछि बालेन शाह जस्तै उम्मेदवारको खोजी छ।
त्यो क्षमा बाँड्ने हो कि होइन फेरि त्यो पनि हो होइन।
त्यस्तो खोजी छ, जे होस् बालेन शाह जस्तै मान्छेको खोजी छ, युवा चाहियो।
युवा चाहियो, राम्रो चाहियो, अब काम गर्ने चाहियो।
उहाँहरू जस्तो स्वतन्त्र उम्मेदवारको खाँचो छ, किनभने काठमाडौँ पनि अहिले स्वतन्त्र उम्मेदवारबाट चलिरहेछ होइन। देश बेच्ने होइन, देश बेच्ने होइन, देश बचाउने चाहिएको छ क्या अहिले।
अहिले जनताहरूको पनि त्यही देखियो। किन तपाईँले कवि कुमारलाई नै रोज्नुभयो, के कारण छ त्यस्तो?
उहाँमा यस्तो इनर्जी छ कि जुन अरूमा मैले देखेन
देख्नु भएन, चिनिया साथी अथवा आफन्त भएर हो कि?
होइन। चिनिया साथीभाइमा राम्रो रोज्नु पऱ्यो नि, हाम्रो होइन क्या। हामी अहिले राम्रो भनेर आएको छ क्या, हाम्रो भनेर होइन। मासु भात खानलाई हामी भोट दिने पनि होइन, होइन, केही गर्नेलाई दिनुपर्छ।
देश लुट्ने, मैले अघि नै भने देश लुट्नेलाई होइन, देश बचाउनलाई दिनुपर्छ। अहिले हेर्नुहोस्, युवाहरू सबै खाडीतिर गएका छन्, कोही कहाँ गएका छन्, कोही युएस भनेको छन्, कोही होइन अस्ट्रेलिया भनेको छन्।
युवा नै छैन देशमा, खाली भइसक्यो।
युवा नै छैन देशमा, युवा बचाउनु परेको छ क्या। पार्टीले के गर्यो? तपाईँ फलाना पार्टी भने म फलाना पार्टी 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 भनेको छ, खालि झोले भने पछि लागेको छ, अनि काम चाहिँ के गर्यो?
दाजुभाइ झगडा गरेछ होइन?
अनि के गर्नु त?
भनेपछि अब यो विकल्प स्वतन्त्रले झन्डा गाड्छ किर्तिपुरमा।
विकल्प स्वतन्त्र हो,
झन्डा गाड्ने पक्का पक्की देख्नुभयो किर्तिपुरमा तपाईँले माहौल देखिराख्नु।
अनि झन्डा गाड्नै पऱ्यो त, झन्डा गाड्नै पऱ्यो त, ठाउँ ठाउँमा गाड्नु पऱ्यो, सिँगै देशमा गाड्नु पऱ्यो। यो कुरा त स्थानीयबाट सुरु भएर नै सेन्टरमा पुग्ने हो होइन? सेन्टर त खतम छ त देशको, के राम्रो गरेछ त देशमा? केही पनि छैन। त्यही भएर स्थानीयबाट नै यस्तो स्वतन्त्र उम्मेदवार, युवा उम्मेदवारलाई उठाउनु पऱ्यो, युवा उम्मेदवार जित्नु पऱ्यो।
हुन्छ, हस्। यो र्याली भन्दाखेरि पनि बाहिर बाहिरका जनताहरू तपाईँहरू
खै अघि मैले त्यहाँ हाम्रो अहिले उम्मेदवार उठेको होइन, उहाँलाई कवि महर्जन भने उहाँले भनेअनुसार साइकल यात्री हुनुहुँदो रहेछ होइन।
यहाँ र्याली पनि आउनु
अनि मैले अब यसो बुझ्दाखेरि देश भ्रमण गर्नु, विश्व नेपाल जस विश्व त नभनौँ, नेपाल अधिराज्य पुरै भ्रमण गर्नुभयो अरे। अनि त्यहाँ अब भ्रमण मात्र गरे हो कि त्यहाँको अवस्था कस्तो छ, त्यहाँको मान्छेहरूमा के दुःख छ, कष्ट छ, बुझ्या हो कि होइन, होइन?
ओहो,
अब त्यही मैले त्यही भनेर पठाएको छु। अब हेरौँ,
पछाडि भएको किर्तिपुरलाई अगाडि ल्याउनु पर्यो, त्यस्तो उम्मेदवार चाहियो।
ल्याउनु पर्यो, चाहियो उम्मेदवार त्यस्तो मान्छे,
जनताहरू तपाईँहरूले भनिराख्नु भएको छ बालेन शाह जस्तो मान्छे चाहियो,
बालेन शाह र हर्क साम्पाङ जस्तो मान्छे चाहियो।
चाहियो।
अनि रवि लामिछाने जस्तो मान्छे पनि चाहियो।
पार्टीको मान्छे चाहिएन, पार्टीको मान्छे चाहिँदैन तपाईँहरूलाई।
चाहिएन, पार्टी देखिसक्यो,
वाक्क दिक्क किन यति साह्रो तपाईँहरू रिसाउनु भएको छ, वाक्क दिक्क हुनु भएको छ पार्टीकोदेखि?
अब यत्रो वर्ष भइसक्यो नि, देखिरह नै हो नि। अब केपी शर्मा ओली पनि त्यस्तै, शेरबहादुर देउवा पनि त्यस्तै र प्रचण्ड पनि त्यस्तै क्या। तिनवटा दल हो नि त, र पावरफुल पक्ष भनेको तिनवटा पक्ष नै त्यस्तै छन्।
भनेपछि किर्तिपुरमा पनि स्वतन्त्रको लहर बढेको छ, युवाहरूले त्यही खोजेको छ।
चाहियो, बढेको छ, चाहियो नै, त्यही खोजेकै छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।